नमस्ते अनि शुभ प्रभात। अहिले यो बिहान कागबेनीबाट देखिएको दृश्य हो। हिमाल टलक्क टल्किएको, माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमालको पछाडिपट्टि यसरी हो। कागबेनीको तिरैभरि श्रद्धा गर्ने श्रद्धालुहरूको त्यसरी भिड लाग्दो रहेछ। र त्यो कालीगण्डकी यसरी बिहानै फापरबारीको दृश्य र पारिपट्टि देखिने खुल्ला पहाड र माथिपट्टि देख्न सक्नुहुन्छ गुम्बा। यसरी निकै नै रमाइलो दृश्य छ। यो हामी बसेको होटल भयो। होटल सानो छ देख्दा, तर यसमा धेरै 3-4 तला छ। यसरी बिहानको दृश्य निकै नै मनमोहक देखिने ठाउँ यो कागबेनी र आफैमा पनि एकदम सुन्दरताले भरिपूर्ण ठाउँ र पवित्र स्थल भएको कारणले गर्दा होला यहाँको वातावरण निकै सुन्दर र शान्त छ, निकै नै सफा देखिएको छ। त्यसरी स्याउका बोटहरू, धुपीका बोटहरू यसरी, अनि माथि होटल टावर यसरी खुरिखन्ने देखिने यी पहाडहरूले पनि निकै नै मनमोहक दृश्य बनाउँदो रहेछ। र साथमा अगाडि देखिने माछापुच्छ्रे र अन्नपूर्ण हिमालले त झन् मनै लोभाउने गर्दो रहेछ। त्यसैले गर्दा होला यहाँ वर्षेनी पर्यटकहरूको धेरै भिड लाग्ने गर्दछ। र फापरबारी यसरी फापर फुलेको, आलुबारी, साग र मकै, विभिन्न जौ, विभिन्न थरी फलफुल तथा खेती हुने गर्दो रहेछ। यसरी यहाँबाट हेर्दा बिहानको दृश्य निकै नै मनमोहक देखिने यो ठाउँ अवश्य घुम्न आउनुपर्ने ठाउँ रहेछ। र तपाईँहरू पनि यो ठाउँमा अवश्य एकचोटि घुम्न आउनुहुन म विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद।